यो बेसार आफैले रोपेको। अनि बेसार बिना चाहिँ हाम्रो भान्सा उज्यालो हुँदैन, सबैलाई मनपर्छ बेसार। अनि यसपटक बाँझो बारीमा बेसार खनेको, धेरै वर्ष भएको थियो यो रोपेको। अनि अलिकति भयो कलेक्सन गऱ्यौँ सबैजना मिलेर, सबैलाई मनपर्छ, महँगो पनि त छ नि। अनि हामीले यो डोकोमा कलेक्सन गरेर यसलाई राम्रोसँग धोएर अनि त्यस पछाडि काटेको। दामी।
सबै नानीहरूलाई धुनी लगाएको अनि काट्नु।
अब यो सानो सानो टुक्रा गरेर अनि सुकाउनु यतिकै।
यत्तिकै सुकाउनु अनि यो कालो कालोहरू सबै उठ्छ भोलि पर्सि।
ए हो, आफै उक्किँदो रहेछ।
सबै जाने हो।
उठिन्छ सुकेपछि अनि बोरामा लगायो हुन्छ।
ए आफै उक्किन्छ। ए कस्तो राम्रो। यसरी चाहिँ सबैलाई सानो सानो टुक्रा टुक्रा गरेर अनि यो चाहिँ सुकाएपछि पछि यसको बोक्रा आफै उक्किने रहेछ।
मासुको नफाएको थियो के यति केटाकेटीले। अनि मैले
खानु मात्रै सजिलो, तब त महँगो पर्दो रहेछ त। 300 रुपियाँको त अनि यति दिन्छ, त्यो भनेको कति दिएको? आधी केजी दिएको
आधी केजी।
आधा केजी अहिले 500 रुपियाँ केजी अरे नि त।
500 रुपियाँ। अस्ति 600मा किनेछौँ, त्यसो भए आधी केजीको 300 रुपियाँ लिएको थियो के।
मैले उ पर त्यो राई
कस्तो राम्रो लाग्यो के, ओरिजिनल।
ओरिजिनल हो यो।
के सोचेर रोपेको।
घाम अब सबैलाई।
र यसलाई राम्रोसँग हामीले चाहिँ काटेर सुकाएको।
अब यो यसरी सुकेपछि नि दिदी कपालहरू पनि कतै कतै हुन्छ, छान्नुपर्छ।
अनि त यो सबै छानेर है
अनि यो उसको भुत्लाहरू त यसरी टुक्रेर अलिअलि माटोहरू छेर्यो भने सबै झर्छ झर्छ।
अँ रहेछ, सफा पो हुँदो रहेछ।
अनि बेसारको त आइदियो भयो। यो भुत्लाहरू सबै झर्छ नि।
यी आफै त उक्किएर झर्दो रहेछ नि त। यति गरिसके पछाडि त त्यसले पिसिहाल्छ नि। हो, यी यसरी त उ गर्छ अनि यस्तो त पिस्छ नि, त्यो चाहिँ पिस्दैन रहेछ क्यारे।
सफा भइहाल्छ।
सुकाएको चाहिँ साह्रै साह्रो हुन्छ होला, बिग्रिन्छ बिग्रिँदैन होला।
सुकाएको।
सुकाएको हेर्दा कालो देखेर चाहिँ अनि कस्तो हुँदो रहेछ भनेर ओखलीमा लाएर चाहिँ ट्राई गरेको, अनि पहेँलै हुने रहेछ। यो कुट्न चाहिँ एकदमै गाह्रो हुने रहेछ है, ओखलीमा लाएर कुट्नको लागि चाहिँ निकै बलियो र जाँगरिलो मान्छे चाहिने रहेछ। यसको कलर हेर्नको लागि ट्राई गरेको तर राम्रो भयो, कस्तो राम्रो कलर आयो है। यसरी कुटेर चालेको कलरहरू राम्रो छ, बेसार पनि एकदमै राम्रो, अर्ग्यानिक ओरिजिनल राम्रो कलर आयो। मेहनतको फल कति मिठो।